चाङ्गान अटोद्वारा चाइनामा उत्पादन भएको अनि जुन 2022बाट चाइनामा पहिलो पटक सेल सुरु भएको चाङ्गान ब्रान्डको अफोर्डेबल सिटी कार लुमिन अहिले 2025मा आएर यही नाडा अटो सो मार्फत नेपालको लागि चाङ्गान र डिपलको आधिकारिक विक्रेता म वृद्धिले नेपालमा उतार्ने तयारी गरिरहेको छ। हाल यो गाडी चाइना बाहिर अफिसियल्ली थाइल्यान्डमा उपलब्ध छ र बिस्तारै नेपाल लगायत अन्य देशहरूमा पनि एक्सपोर्ट हुने क्रममा रहेको छ। आजको यस भिडियोमा यो चाङ्गान ब्रान्डको सिटी कार लुमिन इभीको बारेमा सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानल टेक्निकल लेनलाई सब्सक्राइब पनि गर्नुहोला। यो गाडी विभिन्न पावर ट्रेन र ब्याट्री प्याक अप्सनहरूमा चाइनामा उपलब्ध भए पनि राइट ह्यान्ड ड्राइभ भर्सनमा लुमिन एल र लुमिन एलडिसी गरेर जम्मा दुईवटा मोडेल अथवा भेरिएन्टहरूमा थाइल्यान्डमा उपलब्ध छन्। यही दुई मोडेलहरू नेपाल आउने सम्भावना बलियो रहेको देखिन्छ। त्यसैले आजको यस भिडियोमा यही दुई मोडेलहरूको बारेमा चर्चा गर्नेछु। अब सुरु गरौँ यो गाडीको साइजबाट अथवा यो गाडीलाई राख्नको लागि कति ठाउँको आवश्यकता पर्दछ त भन्ने विषयबाट। यो गाडी 3270 एमएम, 10.73 फिट अथवा 3.27 मिटर लामो रहेको छ। 1700 एमएम, 5.58 फिट अथवा 1.7 मिटर फराकिलो रहेको छ भने यो गाडी 1545 एमएम, 5.07 फिट अथवा 1.55 मिटर अग्लो रहेको छ। यो गाडीको व्हिल बेस 1980 एमएम, 6.5 फिट अथवा 1.98 मिटर रहेको हुन्छ। सामान्य अनुमानको लागि यो गाडीलाई यसैको प्रतिद्वन्दी सेरेस E1 mini इभीको साइजसँग तुलना गरेर हेर्दा यो गाडीको लम्बाइ सेरेस E1 इभीको भन्दा 240 एमएमले धेरै, चौडाइ 205 एमएमले धेरै, उचाइ 95 एमएमले थोरै अनि व्हिल बेस 20 एमएमले धेरै रहेको देखिन्छ। समग्रमा भन्नुपर्दा यो गाडीको लम्बाइ, चौडाइ र व्हिल बेस E1 इभीको भन्दा केही धेरै रहेकोले यो गाडीमा E1 इभीको भन्दा केही फराकिलो सिटहरू अनि केही राम्रो लेग स्पेस हुन्छ। तर उचाइ E1 इभीको भन्दा केही कम रहेकोले यो गाडीमा हेडरुम भने E1 इभीको भन्दा केही कम हुने देखिन्छ। यो गाडीको ग्राउन्ड क्लियरेन्स एप्रोच एङ्गल 21 degree अनि डिपार्चर एङ्गल 28 डिग्रीको साथमा 150 एमएम अथवा 5.9 इन्च रहेको हुन्छ। यो गाडीको व्हिल बेस कम भएकोले यो ग्राउन्ड क्लियरेन्सलाई पनि ठिक्कै मान्न सकिन्छ। यो गाडीको बुट स्पेस 104 लिटर रहेको हुन्छ अनि पछाडिको सबै सिटहरूलाई फोल्ड गरेर 580 लिटरसम्मको बनाउन सकिन्छ। अब कुरा गरौँ यो गाडीको वेट अथवा वजनको बारेमा। यो गाडीको कर्ब वेट यसको मोडेल अनुसार 920 केजी र 925 केजी अनि ग्रोस वेट लगभग 1230 केजीसम्म रहेको हुन्छ। यो गाडी फ्रन्ट व्हिल ड्राइभ एउटा मात्र ड्राइभ अप्सनमा उपलब्ध हुन्छ। यो गाडीको मिनिमम टर्निङ रेडियस 4.6 मिटर रहेको हुन्छ। यो गाडीमा बुटसहित 3वटा ढोका, 2वटा रो अनि 4 सिट क्षमता रहेको हुन्छ। यो गाडी इमिसन स्ट्यान्डर्ड ZEV र चाङ्गानको प्योर इलेक्ट्रिक EPA 0 प्लेटफर्ममा आधारित रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको मुख्य विषय यसको ब्याट्री, मोटर र चार्जिङको बारेमा। यो गाडीमा IP67 CATL को LFP battery, air cooling र लो टेम्परेचर ब्याट्री हिटिङ टेक्नोलोजीको साथमा प्रयोग गरिएको हुन्छ र साथमा IP67 PMSM भन्ने मोटरको प्रयोग गरिएको हुन्छ। अब कुरा गरौँ यो गाडीको लुमिन एल भन्ने बेस मोडेलको बारेमा। यो गाडीमा 27.98 किलोवाट our क्यापासिटीको ब्याट्रीलाई 35 किलोवाट फ्रन्ट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर 47 BHP र 83 NM torque रहेको हुन्छ। यो गाडीले बढीमा 3.3 किलोवाटसम्मको एसी स्लो चार्जिङ मात्र सपोर्ट गर्दछ। यो मोडेलमा DC fast charging सपोर्टको सुविधा भने हुने छैन। यो गाडीलाई 3.3 किलोवाटको चार्जरले लगभग 10.5 घन्टामा फुल चार्ज गर्न सकिन्छ।
अब कुरा गरौँ यो गाडीको लुमिन एल डिसी भन्ने टप मोडेलको बारेमा। यो गाडीमा 28.08 किलोवाट our क्यापासिटीको ब्याट्रीलाई 35 किलोवाट फ्रन्ट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर पनि 47 बिएचपी र 83 एनएम टर्क रहेको हुन्छ। यो गाडीले बढीमा 3.3 किलोवाटसम्मको एसी स्लो चार्जिङ अनि 50 किलोवाटसम्मको डिसी फास्ट चार्जिङ सपोर्ट गर्दछ। यो गाडीलाई 3.3 किलोवाटको चार्जरले लगभग 10 घन्टामा फुल चार्ज अनि 50 किलोवाटसम्मको डिसी फास्ट चार्जरले 35 मिनटमा 30देखि 80% चार्ज गर्न सकिन्छ। यी दुवै गाडीहरूको सिएलटिसी अथवा एनइडिसी क्लेम रेन्ज 301 किलोमिटर र डब्लुएलटिपी रेन्ज लगभग 256 किलोमिटर रहेको हुन्छ, अथवा भनौँ रियल वर्ल्डमा लगभग 200 किलोमिटरको आसपासमा रेन्ज पाउन सकिन्छ। यो गाडी single speed electric drive automatic gear बक्समा उपलब्ध हुन्छ। यो गाडीको टप स्पिड 101 किलोमिटर प्रति घन्टा रहेको हुन्छ। यो गाडीलाई 0देखि 50 किलोमिटरसम्म पुग्न मात्र 6.2 सेकेन्ड लाग्ने कम्पनीको दाबी छ। अब कुरा गरौँ यो गाडीका टायरहरू र व्हीलहरूको बारेमा। यो गाडी 14 इन्चको एउटा मात्र टायर साइज अप्सनमा उपलब्ध हुन्छ। यो गाडीमा 165 70 आर 14 इन्चको रेडियल ट्युबलेस टायरहरू, स्टिल व्हील र व्हील कभरहरूको साथमा राखिएको हुन्छ अनि यो गाडीमा कुनै स्पेयर टायर उपलब्ध हुने छैन। अब कुरा गरौँ यो गाडीका ब्रेकहरू र सस्पेन्सनहरूको बारेमा। यो गाडीको अगाडि व्हीलहरूमा सोलिड डिस्क ब्रेकहरू अनि पछाडि व्हीलहरूमा ड्रम ब्रेकहरूको प्रयोग गरिएको हुन्छ। यो गाडीमा पार्किङ ब्रेकको लागि ट्रेडिसनल ह्यान्ड ब्रेक लिभरको प्रयोग गरिएको हुन्छ र यो गाडीको अगाडि भागमा मकफर्सन स्ट्रटको इन्डिपेन्डेन्ट सस्पेन्सनहरू अनि पछाडि भागमा ट्रेलिङ आर्मको नन इन्डिपेन्डेन्ट सस्पेन्सनहरूको प्रयोग गरिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका कलर अप्सनहरूको बारेमा। यो गाडी येलो, पिङ्क, व्हाइट, ग्रे र ग्रिन गरेर जम्मा पाँचवटा एक्सटेरियर कलरहरूमा अनि ग्रे ब्ल्याक र लाइट ग्रे ओरेन्ज गरेर दुईवटा इन्टेरियर कलरहरूमा उपलब्ध हुन्छ। अब नेपालमा यो गाडीका कतिवटा कलरहरू आउँछन् त्यो भने केही समयपछि थाहा हुने नै छ। Seres E1 EV, MG Comet EV, Wuling Air EV र हेनरी भोल्ट इभी जस्ता गाडीहरूसँग यसको नेपालमा कम्पिटिसन हुने देखिन्छ। अब कुरा गरौँ यो गाडीको म्यानुफ्याक्चरिङ वारेन्टीको बारेमा। थाइल्यान्डमा यो गाडीको हाई भोल्टेज ब्याट्रीमा 8 वर्ष अथवा 1,20,000 किलोमिटर, मोटर र स्पेसल पार्ट्सहरूमा 5 वर्ष अथवा 1,20,000 किलोमिटर अनि जनरल पार्ट्स अथवा पुरा गाडीमा 3 वर्ष अथवा 1,20,000 किलोमिटरसम्मको वारेन्टी रहेको हुन्छ। अब नेपालमा यही वारेन्टी लागू हुन्छ कि नयाँ मापदण्डसहितको वारेन्टी जारी हुन्छ त्यो भने गाडी आएपछि मात्र थाहा हुनेछ। दुईवटा एयरब्यागहरू सहित आवश्यक सेफ्टी फिचर्सहरू भएको, सानो साइजमा बक्सी लुक्स भएको, गाडीमा सिएटिएलको एलएफपी ब्याट्रीको प्रयोग गरिएको, 10.25 इन्चको touch screen, hidden type door ह्यान्डलहरू, फ्रन्टमा dual वाइपरहरू, रियरमा पार्किङ क्यामेरा र सेन्सरहरू, प्रोजेक्टर हेडलाइटहरू, रियर सिटको लागि युएसबी पोर्ट, स्प्लिट र फोल्डेबल रियर सिटहरू, सार्कफिन एन्टेना लगायत आवश्यक सबै फिचर्सहरू भएको, चाङ्गानको प्योर इलेक्ट्रिक प्लेटफर्ममा बनेको, सिटी एरिया र सानो फ्यामिलीको लागि उपयुक्त भएको, राम्रै वारेन्टी समय र ठिक्क मूल्य भएको, यति सानो गाडीमा पनि डिसी चार्जिङको सुविधा भएको जस्ता यो गाडीका केही राम्रा पक्षहरू हुन्। अब यति मूल्यको गाडीमा यो भएन त्यो भएन भन्ने खासै ठाउँहरू त हुँदैनन्, तर पनि पछाडि सिटहरूको लागि रिडिङ लाइट र एडजस्टेबल हेडरेस्टहरू भएको भए राम्रो हुन्थ्यो। अगाडि सेन्टरमा एउटा सानो आर्मरेस्ट र मेनुअल ह्यान्ड पार्किङ ब्रेकको ठाउँमा इलेक्ट्रोनिक पार्किङ ब्रेकको सुविधा भएको भए राम्रो हुन्थ्यो। नेपालको बाटो अनुसार ग्राउन्ड क्लियरेन्स अलि अझै केही धेरै भएको भए राम्रो हुन्थ्यो। गाडीको पावर र रेन्ज अलिकति अझै बढी भएको भए राम्रो हुन्थ्यो। गाडीमा टायरको साइज अलि ठुलो अनि साथमा अलोय व्हीलहरू पनि भएको भए राम्रो हुन्थ्यो। गाडीको हेडलाइटहरू हेलोजेनभन्दा एलइडी भएको भए राम्रो हुन्थ्यो। गाडीमा फुल बडी क्ल्याडिङ पनि भएको भए राम्रो हुन्थ्यो। गाडीमा एउटा स्पेयर टायर पनि भएको भए राम्रो हुन्थ्यो। पछाडि विन्ड स्क्रिनमा वाइपर र डिफगर पनि भएको भए राम्रो हुन्थ्यो। गाडीमा एसी चार्जिङ सपोर्ट 7.2 किलोवाटसम्मको भएको भए राम्रो हुन्थ्यो। अरू इन्टेरियरमा इलेक्ट्रिक एडजस्टेबल ओआरभिएम, लेदरेट सिटहरू र कम्तीमा टिल्ट एडजस्टेबल स्टेरिङ व्हील भएको भए एकदमै राम्रो हुन्थ्यो भन्ने पक्षहरू हुन्। अब कुरा गरौँ यो गाडीको मूल्यको बारेमा। यो गाडीको लुमिन एल मोडेलको मूल्य चाइनामा 58,900 युवान अथवा नेपालीमा कन्भर्ट गर्दा लगभग 11,33,000 अनि लुमिन एल डिसी मोडेलको मूल्य चाइनामा 61,900 युवान अथवा नेपाली लगभग 11,90,000 राखिएको छ।
त्यस्तै थाइल्यान्डमा यो गाडीको लुमिन एल मोडेलको 4,79,000 थाई बाट अथवा नेपाली लगभग 20,43,000 अनि लुमिन एल डिसी मोडेलको 4,99,000 थाई बाट अथवा नेपाली लगभग 21,28,000 राखिएको छ। अब नेपालमा यो गाडीको मूल्य यति नै हुन्छ भनेर अहिले नै भन्न सकिँदैन, त्यो गाडी लन्च हुने दिन थाहा हुने नै छ। तर यो गाडीको अन्तर्राष्ट्रिय मूल्यलाई हेर्दा नेपालमा यो गाडीको मूल्य लगभग 20 लाखको आसपासबाट सुरु भएर 22 लाखको आसपासमा हुन्छ कि जस्तो देखिन्छ। अब कुरा गरौँ यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरूको बारेमा।
Front dual airbags. Anti-lock braking system. Electronic brake force distribution. Electronic stability program. Central locking system. Tire pressure abnormality detection system. Manual hand parking brake. Hill hold control. Speed sensing auto door lock. Impact sensing auto door unlock. Rear parking camera and sensors. All seat safety seat belts with driver seat not fasten reminder. Isofix child seat mount.
यी सबै यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरूको बारेमा।
Smart key and keyless entry. Front windshield dual wipers. Adjustable halogen projector rounded headlights with delayed off function. LED DRLs and rounded taillights. Manual adjustable ORVM with side indicators. Integrated shark fin antenna. Manual tailgate. Hidden door handles. Rear parking camera with guidelines. Two rear parking sensors. CCS to vehicle charging port. 14-inch steel wheels with wheel covers.
यी सबै यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरूको बारेमा।
Electric powered, multifunction and flat bottom 3-spoke steering wheel. System start stop button. Center console with R&D drive selector knob. Manual climate control. 4-way manual adjustable driver and co-driver seats. Front sun visors with mirror. Front seat adjustable headrests. Premium fabric and leather fabric mixed seats. Manual dimming IRVM. Eco and Sport, two different driving modes. Braking energy or regenerative braking. 7-inch LCD instrument cluster. 10.25-inch center touchscreen display. Audio system with dual speakers. All power windows. 50-50 split and foldable rear seats. Front USB and 12-volt socket and rear USB port. Front cabin roof lights console. Android Auto and Apple CarPlay. Bluetooth connectivity. Mobile app remote controls. Radio, GPS and OTA update.
यी सबै यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरू हुन्। अब कुरा गरौँ यी दुई मोडेलहरू बिचमा मुख्य फरकहरू के के छन् त भन्ने विषयमा। ब्याट्री साइजमा थोरै 0.10 किलोवाट आवर भए पनि लुमिन एल डिसी मोडेलमा धेरै छ। डिसी चार्जिङ सपोर्ट लुमिन एल डिसी मोडेलमा मात्र उपलब्ध छ। ब्ल्याक ग्रे इन्टेरियर कलर पनि लुमिन एल डिसी मोडेलमा मात्र उपलब्ध छ। यी दुई मोडेलहरू बिचमा मुख्य यही कुराहरूको मात्र फरक छ, अरू सबै कुराहरू सेम नै हुन्छ। साथीहरू, यो गाडीका बारेमा सबै कुराहरू थाहा पाइसकेपछि हजुरहरूलाई समग्रमा यो गाडी कस्तो लाग्यो, हजुरहरू यो मिनी इभीमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ अथवा यो गाडीको मूल्यप्रति हजुरहरूको दृष्टिकोण के छ, आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। फेरि यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद।